ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विभिन्न प्रकारका राजाहरूका वंशहरूको अनि उनीहरूले गरेका विभिन्न कर्महरूका प्रसङ्गलाई श्रवण गर्दै आइराखेका छौँ। अब आजका प्रसङ्गमा सोमवंश, चन्द्रमा, बुध र पुरुरवाको चरित्रलाई श्रवण गर्नेछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। मैत्रेय नाम गरेका मुनिले भन्दछन्, हे भगवान पराशर, तपाईले सूर्यवंशीय राजाहरूको वर्णन त गरिदिनुभयो। अब म सम्पूर्ण चन्द्रवंशीय राजनहरूको वृत्तान्त पनि सुन्न चाहन्छु। जुन स्थिर कीर्ति महाराजहरूका सन्ततिहरूको यस यानकी इज्जत आज पनि गाइन्छ। हे ब्राह्मण, प्रसन्न मुखले तपाई उनीहरूको वर्णन मेरा अगाडि गर्नुहोस्। तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे मुनि शार्दूल, परम तेजस्वी चन्द्रमाको वर्णन क्रमशः श्रवण गर्नुहोस्, जसमा अनेकौं विख्यात राजाहरू भएका छन्। यो वंश नहुष, ययाति, कार्तवीर्य तथा अर्जुन आदि कैयौं अति बल पराक्रमशाली कान्तिमान, त्यस्तै गरेर सदा नयाँ नयाँ काम गर्ने क्रियावान, राम्रा राम्रा गुणहरूले सम्पन्न सद्गुण सम्पन्न राजाहरूद्वारा अलङ्कृत भएको छ यो वंश। यसको म वर्णन गर्दछु, तपाईँ भक्तिपूर्वक श्रवण गर्नुहोस्। सम्पूर्ण जगतका रचयिता भगवान नारायणका नाभि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माका पुत्र अत्रि नाम गरेका प्रजापति थिए। यी अत्रिका पुत्र चन्द्रमा भए। कमलयोनि भगवान ब्रह्माले उनलाई सम्पूर्ण औषधि, द्विजजन तथा नक्षत्रगणको आधिपत्यमाथि अभिषिक्त गरिदिनु भएको थियो, नेतृत्व दिनुभएको थियो। चन्द्रमाले राजसूय यज्ञको अनुष्ठान गरे। आफ्नो प्रभाव तथा ती उत्कृष्ट आधिपत्यको अधिकारी हुनाले चन्द्रमामा राजमद यानकी राज्य प्राप्त गरेका कारण देखा पर्ने घमण्ड देखा पर्यो। त्यसपछि त्यो घमण्डले उन्मत्त भएका हुनाले उनले समस्त देवताका गुरु बृहस्पतिकी स्त्री तारालाई हरण गरेर ल्याए। साथै बृहस्पतिको प्रेरणाले भगवान ब्रह्माले धेरै भनसुन गर्दा तथा देवर्षिहरूले माग्दा पनि उनले छाडेनन्। बृहस्पतिसित द्वेष भएकाले शुक्र पनि चन्द्रमाको सहायक भएर अङ्गिरासित विद्या लाभ गरेका कारण भगवान रुद्रले बृहस्पतिको सहायता गर्नुभयो, किनभने बृहस्पति अङ्गिराका पुत्र हुन्। जुन पक्षमा शुक्र थिए उक्त पक्षमा जम्ब तथा कुम्भ आदि समस्त दैत्य दानवादिहरूले पनि ठुलो सहयोग गरे तथा सकल देवसेनासहित इन्द्र बृहस्पतिका सहायक भए। यस प्रकार ताराका लागि उनीहरूमा तारकामय नामक अत्यन्त भयानक युद्ध भयो। त्यसपछि रुद्र आदि देवगण दानवहरूप्रति तथा दानवगणहरू देवताहरूप्रति विभिन्न प्रकारका शस्त्रास्त्रले प्रहार गर्न थाले। यस प्रकार देवासुर सङ्ग्राममा क्षुब्ध चित्त भएर सम्पूर्ण संसारले ब्रह्माको शरण लिए। त्यसपछि भगवान कमलयोनि ब्रह्माले पनि शुक्र, रुद्र, दानव तथा देवगणलाई युद्धबाट निवृत्त गरी बृहस्पतिलाई तारा जिम्मा लगाइदिए। उनी गर्भिणी देखेर बृहस्पतिले भने, मेरो क्षेत्रमा तिमीले अर्कैको पुत्र धारण गर्नु उचित हुन्न, यसलाई टाढा गर्नु अधिक धृष्टता गर्नु ठिक हुँदैन। बृहस्पतिले यस्तो भनेपछि उक्त पतिव्रताले आफ्ना पतिको नभएको त्यो गर्भलाई कुनै ठाउँमा लगेर छोडिदिन्। उक्त छोडिएको गर्भले आफ्नो तेजद्वारा समस्त देवताको तेजलाई मलिन गरिदियो।
त्यसपछि उक्त बालकको सुन्दरताका कारण बृहस्पति तथा चन्द्रमा दुवैले उसलाई लिनका लागि उत्सुक भएको देखेर देवताहरूलाई सन्देह भएकाले तारासित सोधे, हे सुभगे, तपाई साँचो साँचो बताउनुहोस् पहिले। कसैले आफ्नो भन्न नचाहे पनि अहिले आएर यो बालक अत्यन्तै सुन्दर र पराक्रमी भएको कारणले गर्दा बृहस्पति र चन्द्रमा दुवैले आफ्नो बनाउन खोजिरहेका छन्। यो कसको सन्तान हो भन्ने कुरा हजुरलाई मात्र थाहा हुन्छ, त्यसै कारणले हजुरले नै बताउनुहोस्। उनीहरूले यसो भनेपछि ताराले लज्जावश केही भनिनन्। त्यसपछि धेरै भनिसकेपछि पनि उनी देवताहरूसित केही बोलिनन्। अनि उक्त बालक उनलाई श्राप दिनका लागि उद्यत भएर भने, हे दुष्ट माता, तपाई मेरो पिताको नाम किन भन्नुहुन्न? तपाई जस्ती लज्जावतीलाई म अहिले यस्तो हालतमा पुर्याइदिन्छु कि जसले गर्दा तपाई यसरी बिस्तारै बिस्तारै बोल्न समेत नसक्ने हुनुहुनेछ। मलाई किन को बुवा हो भनेर पनि जानकारी दिनुहुन्न? त्यसपछि पितामह ब्रह्माले उक्त बालकलाई बिचैमा रोकेर तारासित आफैले सोध्नुभयो, पुत्री, ठिक ठिक भन, यो छोरो कसको हो, बृहस्पतिको कि चन्द्रमाको? यसमा उनले लज्जापूर्वक भनिन्, चन्द्रमाको। त्यसपछि नक्षत्रपति भगवान चन्द्रले उक्त बालकलाई हृदयमा च्यापेर भने, एकदम ठिक, एकदम ठिक छोरा, तिमी ज्यादै बुद्धिमान छौ र उनको नाम बुध राखिदिए। यस समय उनको निर्मल गालाको तेज प्रफुल्ल र चम्किलो भइरहेको थियो। बुधले जसरी इलाबाट आफ्नो पुत्र पुरुरवालाई जन्माएका थिए त्यसको वर्णन पहिले नै गरिएको छ। ती पुरुरवा अति दानशील, अति याज्ञिक तथा अति तेजस्वी थिए। मित्रा वरुणको श्रापले मलाई मर्त्यलोकमा रहनुपर्नेछ। यस्तो विचार गरी उर्वशी अप्सराको दृष्टि उक्त ती सत्यवादी रूपका धनी तथा मतिमान राजा पुरुरवामाथि पर्यो। हेर्न साथ उनी सम्पूर्ण मान तथा स्वर्ग सुखको इच्छालाई छोडेर तन्मय भावले उनैको नजिकमा आइन्। राजा पुरुरवाको चित्त पनि उनीप्रति संसारमा समस्त स्त्रीहरूमध्येमा विशिष्ट तथा कान्ति, सुकुमारता, सुन्दरता, गतिविलास तथा मुस्कान आदि गुणहरूले युक्त देखेर उर्वशीसित वशीभूत भए। यसरी ती दुवै आपसमा तन्मय तथा अनन्य चित्त भएर अरू सम्पूर्ण कामहरूलाई भुलेर माया पिरतीमा रमाउन लागे। निदान राजाले निसङ्कोच भएर भने, हे सुब्रु, म तिमीलाई इच्छा गर्दछु, तिमी प्रसन्न भएर मलाई प्रेम दान देऊ। राजाले यस्तो भनेपछि उर्वशीले पनि लाज मान्दै मधुर स्वरमा भनिन्, यदि तपाईँ मेरो प्रतिज्ञालाई निभाउन सक्नुहुन्छ भने अवश्य यस्तै हुन सक्दछ। यो सुनेर राजाले भने, ठिक छ, तिमी आफ्नो प्रतिज्ञा मलाई भन। यस प्रकार सोधेपछि उनी फेरि भन्दछिन्, मेरा पुत्र रूप यानि कि मेरा सन्तान रूप यी दुई भेडाहरूलाई तपाईँ मेरो शय्याबाट कहिल्यै पनि दूर नगर्नुहोला। म कहिल्यै पनि तपाईँलाई नग्न देख्न नपाऊँ र केवल घिउ नै मेरो आहार हुनेछ, यानि कि मेरा भेडाहरूलाई मेरा साथबाट छुटाउन पाइने छैन। मैले हजुरलाई नग्न अवस्थामा देख्न हुने छैन र मलाई सधैँ घिउको आहारको व्यवस्था हुनुपर्नेछ। त्यसपछि राजाले भने, यस्तै हुनेछ। त्यसपछि राजा पुरुरवाले दिनदिनै बढ्दै गइरहेको आनन्दको साथमा कहिले अलकापुरी अन्तर्गत चैत्र रथादि वनमा तथा कहिले सुन्दर पद्मा खण्डहरूले युक्त ती रमणीय मानसादि सरोवरहरूमा विहार गर्दै 60,000 वर्ष बिताउँदा भए। उनको उपभोग सुखबाट प्रतिदिन अनुराग बढिरहनाले उर्वशीलाई पनि देवलोकमा बस्ने इच्छा रहेन। उर्वशी पनि त्यही पुरुरवाका साथमा रमाउन लागिन्। यता उर्वशी बिना अप्सराहरू, सिद्धहरू तथा गन्धर्वहरूलाई स्वर्गलोक त्यति रमणीय लाग्दैनथ्यो। तसर्थ उर्वशी तथा पुरुरवाको प्रतिज्ञालाई जान्ने विश्वावसुले एक दिन रातको समयमा गन्धर्वहरूका साथ गएर उनको शयनागारबाट एउटा भेडालाई हरण गरिदिए। उसलाई आकाशमा लाँदै गर्दा उर्वशीले त्यसको आवाज सुनिन्। त्यसपछि उनले कराइन्, म अनाथाको पुत्रलाई कसले लिएर जाँदैछ? अब म कसको शरणमा जाउँ? तर यो सुनेर पनि रानीले मलाई नाङ्गै देख्लिन् कि भन्ने डरले राजा उठेनन्। त्यसपछि गन्धर्वगणले अर्को भेडा पनि लिएर गए।
त्यसपछि लैजाँदै गर्दा त्यसको पनि आवाज सुनेपछि उर्वशीले, हाय म अनाथा तथा भर्तृहीना हुँ, मेरा पति भएर पनि भए समान भएन, एउटा कायरको अधीन भएकी रहेछु। यसरी भन्दै उनी दुखी स्वरले विलाप गर्न थालिन्। त्यसपछि राजाले यो सोचेर कि यो समय अन्धकार छ, तसर्थ रानीले मलाई नग्न देख्न सक्दिनन्, क्रोधपूर्वक ए दुष्ट त मर्ने छस् भन्दै तरबार लिएर ती राजा पछि पछि दौडिए। त्यही समयमा ती गन्धर्वहरूले अति उज्जवल विद्युत प्रकट गरिदिए, त्यहाँ उज्यालो बनाइदिए। अन्धकारमा प्रहार गर्न गएका राजालाई उज्यालोमा सर्वाङ्ग देखियो। त्यसको प्रकाशमा राजालाई वस्त्रहीन देखेर प्रतिज्ञा टुटेको कारणले गर्दा उर्वशी तुरुन्त त्यहाँबाट हिँडिन्। गन्धर्वगण पनि ती भेडालाई त्यहीँ छाडेर स्वर्गमा हिँडे। तर जब राजा ती भेडाहरूलाई लिएर अति प्रसन्न चित्तले आफ्नो शयनागारमा आए, तब त्यहाँ उनले उर्वशीलाई देखेनन्। उनलाई नदेखेपछि उनी त्यही वस्त्रहीन अवस्थामै पागल समान घुम्न लागे। घुम्दै घुम्दै उनले एक दिन कुरुक्षेत्रको कमल सरोवरमा अन्य चार अप्सराहरू सहित उर्वशीलाई देखे। उनलाई देखेर उनी उन्मत्तको समान, हे स्त्री पर्ख, हे मेरी हृदयकी रानी, हे निष्ठुरी, त्यही उभिनु, हे कपट राख्नेवाली, कुराकानी गर्नका लागि एकछिन रोक्यो, यस्ता अनेक वचन भन्न थाले। उर्वशी भन्दछिन्, हे महाराज, यी अज्ञानीहरूको जस्तो आनी बानी गरेर केही पनि फाइदा छैन। यो बेला म गर्भवती छु, एक वर्षपछि तपाईँ यहीँ आउनुहोस्, त्यो बेला तपाईँको एउटा पुत्र हुनेछ र एक रात म पनि तपाईँसित रहनेछु। उर्वशीले यस्तो भनेपछि राजा पुरुरवा प्रसन्न चित्तले आफ्नो सहरमा गए। त्यसपछि उर्वशीले अन्य अप्सरासित भनिन्, यी तिनै पुरुष श्रेष्ठ हुन् जसको साथमा म यति धेरै दिन प्रेमाकृष्ट चित्तले यो पृथ्वीमा रहेकी थिएँ। यति भनेपछि अरू अप्सराहरूले भने, आहा आहा, वास्तवमै यिनको रूप त ज्यादै मनोहर छ, यिनको साथमा त सर्वदा हाम्रो पनि विवाह होस्। वर्षा समाप्तपछि राजा पुरुरवा फेरि त्यहाँ आइपुगे। त्यस समयमा उर्वशीले उनलाई आयु नाम गरेका एउटा बालक दिइन्। साथै उनीसँग एक रात बसेर 5 पुत्र उत्पन्न गर्नका लागि गर्भधारण गरिन् र भनिन्, हाम्रो पारस्परिक स्नेहका कारण सकल गन्धर्वगण महाराजलाई वरदान दिन चाहन्छन्, तसर्थ तपाईँ इच्छित वर माग्नुहोस्। तब राजा भन्दछन्, मैले समस्त शत्रुहरूलाई वध गरिसकेको छु, मेरा इन्द्रियहरूका सामर्थ्य नष्ट भइसकेका छैनन्। म बन्धुजन असङ्ख्य सेना तथा कोषद्वारा पनि सम्पन्न छु। यो बेला उर्वशीसित सँगै रहनु बाहेक मलाई अरू कुनै पनि प्राप्तव्य छैन, तसर्थ मै उर्वशीको साथ नै बाँकी समय जीवनयापन गर्न चाहन्छु। राजाले यस्तो भनेपछि गन्धर्वहरूले उनलाई एक अग्निको थाली दिएर भने, यो अग्निलाई वैदिक विधिले गार्हपत्यावहनीय तथा दक्षिणाग्नि रूप 3 भाग गरी यसमा उर्वशीसित सहवासको कामनाले राम्रोसित यजन गरेमा अवश्य नै तपाईँले आफ्नो अभीष्ट प्राप्त गर्नुहुनेछ। गन्धर्वहरूले यस्तो भनेपछि राजाले ती अग्निस्थालीलाई लिएर हिँडे। वनभित्र उनले सोचे, ओहो म कस्तो मूर्ख, मैले यो के पो गरेँ, जुन यो अग्निस्थालीलाई त लिएर आएँ तर उर्वशीलाई ल्याइन। यस्तो सोचेर उक्त अग्निस्थालीलाई वनमै छाडेर उनी आफ्नो नगरमा आए। आधा रात बितेपछि निद्रा छुट्दा राजाले सोचे, उर्वशीलाई समीपता प्राप्त गर्नका लागि नै गन्धर्वहरूले मलाई त्यो अग्निस्थाली दिएका थिए र त्यसलाई त मैले वनमै छाडिदिएँ, तसर्थ अब मैले त्यो लिनका लागि जानै पर्ने भयो। यस्तो सोचेर उनी त्यहाँ पुगे, तर त्यहाँ त त्यो थाली देखेनन्। अग्निस्थालीको स्थानमा त राजा पुरुरवाले समीगर्भ पिपलको वृक्षलाई देखेर सोचे, मैले यहीँ नै यो अग्निस्थाली फ्याँकेको थिएँ, त्यो थाली नै समीगर्भ पिपल भएको छ, तसर्थ त्यो अग्निरूप अश्वत्थलाई नै आफ्नो नगरमा लगी यसलाई अरणी बनाएर त्यसबाट उत्पन्न भएको अग्निको नै उपासना गर्नेछु। यानि जहाँ अग्नि छोडिएको थियो त्यहीँ उत्पन्न भएका वृक्षका काठहरूलाई नै उनले आफ्नो नगरमा लैजाने निर्णय गरे। यस्तो सोचेर राजा त्यस अश्वत्थलाई लिएर आफ्नो नगरमा आएर त्यसैका दाउराहरू बनाए।
त्यसपछि उनले उक्त काठलाई एक एक अङ्गुल गरेर गायत्री मन्त्रको पाठ गरे। उनको पाठले गायत्रीको अक्षर सङ्ख्या बराबर एक एक अङ्गुल कारणी भए। तिनको मन्थनले तिनै प्रकारका अग्निहरू उत्पन्न गरी वैदिक विधिले हवन गरे तथा उर्वशीसँग विवाह हुने सँगै बस्ने फलको इच्छा गरे। त्यसपछि त्यही अग्निले विभिन्न प्रकारका यज्ञहरूको यजन गर्दै उनले गन्धर्वलोक प्राप्त गरे र त्यसपछि उर्वशीसित उनको कहिल्यै पनि वियोग भएन। पहिलेको समयमा एउटा मात्र अग्नि थियो, त्यही एकबाट नै यो मन्वन्तरमा तीन प्रकारका अग्निहरूको प्रचलन चल्यो। यसरी यी पूर्व पुरुरवा र उर्वशीको जुन प्रेम प्रसङ्गलाई जस जसले श्रवण गर्दछन् उनीहरूले प्रेम तथा दाम्पत्य जीवनमा अपार सौभाग्य र सुख प्राप्त गर्दछन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका प्रसङ्गमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।